लाख मरिजा ज्यान मार, तेरा यादमा त किरै
ए बढी नबोल है, अहिले तिम्रा पनि ननीको तै देखाइदिन्छु म।
3 वर्ष अघि दर्शकको मन जितेको झिँगेदाउ अब दोस्रो भागसहित फर्किँदैछ। नयाँ पोस्टर सार्वजनिक भएसँगै केकी अधिकारी, आँचल शर्मा र आर्यन सिग्देलको नयाँ अवतार चर्चामा छ। कसैले चङ्गा उडाइरहेका छन्, कसैले गाउँले पहिरनमा देखेका छन् भने अर्को पोस्टरमा केही पात्रहरू तनावपूर्ण अवस्थामा देखिन्छन्। आखिर झिँगेदाउ २ ले कस्तो कथा भन्न खोज्दैछ, कहिले रिलिज हुँदैछ, पोस्टरले के सङ्केत दिएको छ, सम्पूर्ण जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। नमस्कार साथीहरू, म सुरेश बोहरा, स्वागत छ तपाईँलाई सबैलाई मेरो युट्युब च्यानल सुरेश बोहरामा। नेपाली फिल्म क्षेत्रमा एउटा निकै महत्त्वपूर्ण अपडेट आएको छ। निर्देशक ज्ञानेन्द्र देउजाको बहुप्रतीक्षित फिल्म झिँगेदाउ २ अब प्रदर्शनका लागि तयार भएको छ। निर्माण पक्षले हालै 3वटा नयाँ पोस्टर सार्वजनिक गर्दै फिल्म आगामी असोज 2 गते अर्थात् सेप्टेम्बर 18 देखि देशभर प्रदर्शन आउने घोषणा गरेको छ। पोस्टर सार्वजनिक भएसँगै फिल्मको प्रचार प्रसारलाई पनि तीव्र बनाएको छ। निर्देशक तथा निर्माता ज्ञानेन्द्र देउजाका अनुसार अब छिट्टै फिल्मको गीत र ट्रेलर पनि सार्वजनिक गरिने जनाएको छ। अब कुरा गरौँ सार्वजनिक पोस्टरहरूको। पहिलो पोस्टरमा केही पात्रहरू डर, तनाव र अन्यलको अवस्थामा देखिन्छन्। पोस्टर हेर्दा कथामा कुनै ठुलो घटना वा सङ्घर्ष लुकेको सङ्केत मिल्छ। आर्यन सिग्देल, केकी अधिकारी र अन्य कलाकारहरूको भावभङ्गीले दर्शकमा कौतूहलता पैदा गरेको छ। दोस्रो पोस्टरमा आर्यन सिग्देल र कुशल बिष्ट परम्परागत नेपाली पहिरनमा देखेका छन्। त्यही पोस्टरमा केकी अधिकारी र आँचल शर्मा चङ्गा उठाउँदै रमाइरहेको मुद्दामा देखिन्छन्। यसले गाउँघरको सांस्कृतिक प्रेम र मनोरञ्जनलाई झल्काएको जस्तो देखिन्छ। तेस्रो पोस्टरमा केकी अधिकारी र आँचल शर्मा झ्यालबाट मुस्कुराउँदै कुराकानी गरेको देखिन्छ भने तल आर्यन सिग्देल र कुशल बिष्ट गम्भीर मुद्दामा देखिएका छन्। बीचमा वसुन्धरा भुसाल चिन्तित देखिएका छन्। यसले पारिवारिक सम्बन्ध, भावनात्मक द्वन्द्व र सामाजिक कथाको सङ्केत गरेको अनुमान गर्न सकिन्छ। फिल्ममा केकी अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, कुशल बिष्ट, आर्यन सिग्देल, हिउँवाला गौतम, सरोज खनाल, वसुन्धरा भुसाल, चैतीदेवी सिंह, सङ्गम भण्डारी, विजय देउजा, अंशु महर्जन, यसराज बराल, उत्तम केसी, शिवहरि पौडेल नेपाल, आशा भुसाल, रेणु प्रधान तथा विनोद कुमार पौडेलको अभिनय रहेको छ। यति मात्र होइन, नेपाली चलचित्र क्षेत्रका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, मिथिला शर्माको विशेष क्यामियो भूमिका पनि रहेको बताएको छ। यसै गरी अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछानेको नृत्य निर्देशन र सरोज श्रेष्ठको एक्सन कोरियोग्राफी रहेको छ। साथीहरू, आजभन्दा करिब 3 वर्ष अघि रिलिज भएको झिँगेदाउले दर्शकबाट राम्रो प्रतिक्रिया पाएको थियो। फिल्मले बक्स अफिसमा पनि सुखद व्यापार गर्न सफल भएको थियो। त्यसैले अहिले यसको सिक्वेल झिँगेदाउ २ प्रति दर्शकको अपेक्षा निकै बढेको छ। पहिलो भागको सफलतापछि निर्माण गरेको सिक्वेल भएकाले यसपटक फिल्मले कस्तो प्रदर्शन गर्ला भन्ने चासो पनि उत्तिकै छ। सार्वजनिक पोस्टरहरूले पनि फिल्मको प्रेम, पारिवारिक, गाउँको परिवेश, मनोरञ्जन र भावनात्मक कथावस्तुको मिश्रण रहेको सङ्केत दिएको छ। अब तपाईँको विचार के छ? के झिँगेदाउ २ ले पहिलो भागको सफलता दोहोऱ्याउन सक्ला? तपाईँलाई सार्वजनिक भएको 3 पोस्टरमध्ये कुन पोस्टर सबैभन्दा मन पर्यो? आर्यन सिग्देल, केकी अधिकारी र आँचल शर्माको नयाँ लुक्स कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि तपाईँलाई नेपाली चलचित्र, कलाकार र मनोरञ्जन क्षेत्रका यस्तै ताजा समाचार मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र मेरो च्यानल सुरेश बोहरालाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। म सुरेश बोहरा, आजको लागि यति नै। फेरि भेटौँला अर्को रोचक अपडेटसहित। धन्यवाद, नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा साथी।